हेर्नुहोस् त, hydroponics is a technique of भनेर यो क्वेसन बिपिकेआइएचएसको 2006मा सोधिएको पाइएको छ र यसको अप्सनमा ग्रोइङ प्लान्ट्स इन वाटर भनेको छ, अर्को ग्रोइङ प्लान्ट्स, ओके, ए भनिराख्नु भएको छ है। अर्को growing plants without water, growing plants without soil र कन्जर्भेसन अफ वाटर रिसोर्सेस भनेको छ। हाइड्रोपोनिक्स भनेको ए भन्नुभयो। अरू कसैले आन्सर गर्न चाहनुहुन्छ?
सी।
सी, ओके, सी भन्नुभएको छ। कसैले नाम लिएरै सोधौँ क्या हो? हाम्रो राफी भनेको हुनुहुन्छ यहाँ एकजना।
Yes, ma'am.
Can you answer?
A, it's A.
है, ग्रोइङ प्लान्ट्स इन वाटर भन्नुभएको छ। Let's see है त, ग्रोइङ प्लान्ट्स विदाउट वाटर त मिल्दै मिल्दैन। यहाँ टर्म ब्रेक गरेर पनि हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ कि आन्सर चाहिँ। जस्तै हाइड्रो भन्ने बित्तिकै वाटर त कहीँ न कहीँ इन्क्लुड भएको छ भन्ने बुझिन्छ है। सो let's go. अब अर्कोमा चाहिँ के छ भन्दाखेरि ग्रोइङ प्लान्ट्स विदाउट सोइल भनेको छ। Next is conservation of water resources त हुने नै भएन। So growing plants in water नै राइट आन्सर रहेछ भन्ने बुझ्यो। सो यो हाइड्रोपोनिक्स चाहिँ नि अहिले रिसेन्टली नेपालमा पनि एकदम होइन, यो चाहिँ ब्रोडली एप्लिकेबल भइरहेछ कि यो टेक्निक चाहिँ नि बेसिकली चाहिँ अहिले एकदम रिसर्च पनि भइराखेको टपिक हो यो र काम पनि भइरहेछ यसमा। यो रहेछ हेर्नुहोस् त, त्यहाँ मैले अलिकति पिक्चर कलेक्ट गर्ने ट्राई गरेको छु। सो हाइड्रोपोनिक्समा चाहिँ यसरी चाहिँ वाटरलाई पास गर्ने सोर्स पनि हुँदो रहेछ अनि यसरी चाहिँ नि फार्मिङ गरिँदो रहेछ क्या। यसमा चाहिँ प्लान्ट्स चाहिँ यसरी ग्रो गरिँदो रहेछ। देखिरहनु भएको छ है? Did you like see?
Ma'am, वाटरमा ग्रो हुने।
हजुर।
कम्प्लिटली वाटरमै ग्रो हुने।
यसलाई चाहिँ एकदमै अहिले वाटरको युजमा, अब सोइल कम्प्लिटली युज नहुने त होइन होइन। अहिले रिसेन्टली नेपालमा चाहिँ वाटर कन्टेन्ट चाहिँ नि एकदम बढी राखेर चाहिँ नि यो टेक्निक गरिरहेछ। लाइकवाइज यस्तै चाहिँ अर्को टेक्निक चाहिँ नि हाम्रो जस्तै स्काई फार्मिङ भनेर आइरहेछ क्या अहिले चाहिँ नि। त्यो टेक्निक र हाइड्रोपोनिक्स चाहिँ नि अहिले नेपालमा चाहिँ एकदमै धेरै इन्ट्रोड्युस भएको हुनपर्छ। तपाईँले भन्नुभएको वाटरमा मात्रै भन्दा नि म्याक्सिमम् चाहिँ वाटर हुन्छ र सर्टेन कन्टेन्ट सोइल पनि यसमा चाहिँ नि एड गरिएको पाइएको है त। ओके, सो नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 9 छ, हेर्नुहोस् त, the modern wheat is भनेर लेखाएको छ। यो क्वेसन चाहिँ बिपिकेआइएचएसमा सोधिएको पाइएको छ। डिप्लोइड होला कि हेक्साप्लोइड होला कि टेट्राप्लोइड होला कि अक्टाप्लोइड होला है। अब मैले यो क्वेसन कलेक्ट गर्दाखेरि चाहिँ मोस्ट प्रोभाबल आन्सर चाहिँ के हुनसक्छ भन्ने हिसाबले हुन्छ होइन। अब यसमा चाहिँ तपाईँहरूले जस्तै अब एक्सेप्सन्सहरू हुने चान्सेस चाहिँ छ। अघि मैले त्यहाँ एउटा एकजना भाइले जस्तै कन्डिसन्सहरू ल्याक्टिक एसिड फर्मेसन हुन्छ भन्ने पनि लेख्नु भएको छ, हुन्छ, तर त्यसलाई अब एक्सप्लेनेसन गरिराख्नुपर्छ यहाँ। सो एप्रोप्रिएट आन्सर वाइज चाहिँ के लेख्ने भन्ने कुरामा चाहिँ यसको आन्सर के होला? जस्तै the modern wheat is एमा डिप्लोइड छ, नम्बर बीमा चाहिँ हेक्साप्लोइड छ, नम्बर सीमा चाहिँ टेट्राप्लोइड छ र नम्बर डीमा चाहिँ अक्टाप्लोइड छ। के हुन सक्छ यसमा?
सी। टेट्राप्लोइड।
बी।
टेट्राप्लोइड सी है। ओके, अक्टाप्लोइड पनि भन्नुभयो।
हेक्साप्लोइड हो म्याम।
ओके, हेक्साप्लोइड भन्नुभयो। कसले भन्नुभयो हेक्साप्लोइड?
मैले भनेको।
मैले पनि।
ओके।
लङ क्वेसन आउँथ्यो त।
ओके है त, ल आन्सर के रहेछ यसको हेर्दै जाउँ है त हामी। हेक्साप्लोइड रहेछ है। ओके, टेट्राप्लोइड पनि होइन, अक्टाप्लोइड पनि होइन, डिप्लोइड पनि होइन। सो मोस्ट प्रोभाबल एन्सरमा चाहिँ हाम्रो हेक्साप्लोइड चाहिँ राइट आन्सर हो। सो यसमा करेक्ट आन्सर चाहिँ बी हुन गयो। So scientific name of modern wheat के होला? कम्प्लिमेन्ट्री क्वेसन। अहिले जुन मोडर्न विट हेक्साप्लोइड हुन्छ भन्नुभयो, त्यसको साइन्टिफिक नेम के होला? Can anybody answer that? Nice है। हाम्रो भाइले चाहिँ नाम निकाल्नुहुन्छ जस्तो छ है। ट्राइटिकम एस्टिभम भनिन्छ। सो यसको साइन्टिफिक नेम चाहिँ यो हुन गयो। नेक्स्ट क्वेसन नम्बर 10 हेर्नुहोस् त, the immunoglobulin involved in allergic response is भनेर सोधेको छ। पढ्नु भएको छ होला है इम्युनोग्लोबुलिन। सो त्यसमा चाहिँ अप्सन एमा आइजिए छ, अप्सन बीमा आइजिई छ, option C IgG, so option D IgM। के होला answer?
B.
B.
Answer B. Okay, all right. धेरैले आन्सर अप्सन बी भन्नुभयो है त। So okay, IgE is the correct answer for this question. All right.
Question number 11, monoclonal antibodies are produced by, कसैले भन्न सक्नुहुन्छ मलाई मोनोक्लोनल एन्टिबडी भनेको कस्तो खालको एन्टिबडी हो भनेर?
Hybridoma.
Can anybody answer this?
यो पनि सिङ्गल प्यारेन्टल ट्युमरस सेलबाट चाहिँ बन्ने खाले।
ओके, अनि अरू कसैले भन्दैन?
त्यसमा चाहिँ प्लाज्मा सेल फ्युज गर्ने अनि बनाउने।
ओके, ठिक छ ल है। अब यसको मेजर रिकग्निसन कसरी गर्ने होला मोनोक्लोनल र अर्को कुन टाइपको छ? एन्टिबडिजको दुईटा टाइप छ, एउटा मोनोक्लोनल होला, अर्को कुन चाहिँ टाइप होला, नाम थाहा छ? पोलिक्लोनल भनिन्छ नि है।
सोमाक्लोनल। सोमाक्लोनल।
सो या ओके, सोमाक्लोनल अलि अर्कोतिर गयो, पोलिक्लोनल र मोनोक्लोनलतिर जाउँ है। अहिलेलाई चाहिँ मेजर चाहिँ मोनोक्लोनल र पोलिक्लोनल भनेर हुन्छ। यो एन्टिबडिजहरू चाहिँ नि कसरी चाहिँ प्रोडक्सन हुँदो रहेछ त? नभए यसमा भ्याक्सिन युज गरेर होला कि फर्मेन्टेसनबाट होला कि अथवा हाइब्रिडोमा टेक्नोलोजी होला कि नन भनेको छ। अघि कतिजनाले त हाइब्रिडोमा टेक्नोलोजी भन्नुभयो होइन। सो अरू कसैले इन्ट्रेस्टेड हुनुहुन्छ एन्सर गर्न यो क्वेसन? ओके है, फर्मेन्टेसनबाट त होइन रहेछ, हाइब्रिडोमा टेक्नोलोजीबाट नै रहेछ है त। सो यसको करेक्ट आन्सर दिनुभएको छ भाइ बहिनीले। सो यहाँ हेरौँ है त, पोलिक्लोनल एन्टिबडी र मोनोक्लोनलमा चाहिँ केमा डिफर गर्छ भन्दाखेरि चाहिँ एपिटोपमा के, जस्तै एन्टिजेनमा चाहिँ एपिटोप हुन्छ, अनि अब त्यो एपिटोपमा गएर चाहिँ एन्टिबडी बाइन्ड हुने गर्छ। जस्तै अब त्यो एन्टिजेनको सिङ्गल टाइप अफ एपिटोपमा मात्रै त्यो एन्टिबडी बाइन्ड गर्यो भने चाहिँ नि त्यसलाई मोनोक्लोनल भन्ने, मोनो भनेको सिङ्गल भन्ने बुझियो। सो पोली भनेको चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ एपिटोप्स, एन्टिजेनमा भएको डिफ्रेन्ट टाइप्स अफ एपिटोप्समा चाहिँ एन्टिबडी यदि बाइन्ड गर्छ भने त्यस्तो खालको एन्टिबडीलाई चाहिँ पोलिक्लोनल भन्ने होइन। सो यो डिफ्रेन्सेस चाहिँ के हो त्यसरी बुझौँ है। अहिलेलाई चाहिँ सिङ्गल एपिटोपमा गएर एन्टिबडी बाइन्ड हुन्छ भने त्यसलाई मोनोक्लोनल भन्ने, डिफ्रेन्ट टाइप्स अफ एपिटोप्समा चाहिँ गएर चाहिँ यदि एन्टिबडी बाइन्ड गर्छ भने त्यसलाई पोलिक्लोनल भन्ने। सो क्वेसन नम्बर 12 हेर्नुहोस् त, which of the following is effective against virus? र यसमा चाहिँ एलिमिनेसन टेक्निक लाउने हो भने एकदम सजिलो सकिन्छ, हुन्छ नि होइन? एन्सर गर्ने टेक्निक्सहरू, एलिमिनेसन टेक्निक के के टेक्निक भन्ने थियो नि। सो के होला यसको आन्सर के होला?
इन्टरफेरोन। इन्टरफेरोन।
इन्टरफेरोन हो। ओके, पेनिसिलिन किन होइन होला, टेट्रासाइक्लिन किन होइन होला, अथवा क्लोरामफेनिकल किन होइन होला? भन्नुहोस् भन्नुहोस्।
भाइरसको आफ्नो मेटाबोलिजम हुँदैन, त्यही भएर।
ओके, अनि सो यो पेनिसिलिन मेजर के हो भन्नुहोस् त? पेनिसिलिन, टेट्रासाइक्लिन, क्लोरामफेनिकल के होला यिनीहरू?
पेनिसिलिन भनेको न्यारो स्पेक्ट्रम एन्टिबायोटिक हो।
ओके है,
टेट्रासाइक्लिन चाहिँ ब्रोड हो अनि क्लोरामफेनिकोल पनि।
एकदम एक्ज्याक्टली है। सो एन्टिबायोटिक सबै तिनटै एन्टिबायोटिक छ हेर्नुहोस् त।
सी र डी ब्रोड हो।
सो नर्मल्ली भाइरसको अगेन्स्टमा चाहिँ एन्टिबायोटिक्स युज हुने कि नहुने भन्ने कुरा हो। सो यहाँनिर चाहिँ इन्टरफेरोन राइट आन्सर हुन गयो होइन। सो यो चाहिँ के होइन, इन्टरफेरेन्स भनेको चाहिँ सिग्नलिङ प्रोटिन नै हो जुन चाहिँ तपाईँको होस्टको सेलले चाहिँ प्रड्युस गर्छ, रिलिज गर्छ है। कुनै अब जस्तै एन्टिजेन भनौँ न, फरेन पार्टिकल्स भनेको एन्टिजेन हो। एन्टिजेन चाहिँ जे पनि हुनसक्छ, भाइरसको प्रोटिन्स हुनसक्छ अथवा अरू कुनै जति पनि फरेन पार्टिकल्सहरू छ त्यो तपाईँको बडीमा एन्टर गर्ने बित्तिकै तपाईँको इम्युन सिस्टमले चाहिँ रेस्पोन्स दिन्छ होइन, इम्युन रेस्पोन्स दिने भयो। इन्टरफेरेन्स भनेको चाहिँ के रहेछ त? सिम्पली यो signalling protein. So this interferons are चाहिँ युज अगेन्स्ट चाहिँ भनौँ न इन्टरफेरेन्सले चाहिँ भाइरसको अगेन्स्ट चाहिँ नै एक्ट गर्ने रहेछ। ओके, क्वेसन नम्बर 13 हेर्नुहोस् त। A molecule of insulin contains कतिवटा एमिनो एसिड भनेर नि क्वेसन सोधिन सक्थ्यो। जस्तै अब त्यसमा टोटल 51वटा एमिनो एसिड्स हुने रहेछ। अनि अब दुईटा चेन हुन्छ, अल्फा र बिटा, त्यो पनि थाहा छ होला होइन। सो यसको आन्सर के होला? A molecule of insulin contains 51 amino acids.
be हुन्छ ma'am.
Are number एमा
ए हुन्छ ma'am.
21 in alpha chain and 30 in beta chain होइन, 30 in alpha chain and 21 in beta chain. अब सीमा 31 in alpha chain and 20 in beta chain छ, अर्को 20 in alpha chain and 30। कुन भन्नुभयो? भाइले बी भन्नुभएछ है।
बी हुन्छ म्याम।
ओके
ए म्याम।
ओके, एकजनाले ए भन्नुभएको छ, एकजनाले बी भन्नुभएको छ। Let's check it है त। हो, यसको करेक्ट आन्सर चाहिँ नि 21 in alpha chain and 30 in beta chain हुँदो रहेछ है। ओके, यहाँ हेर्नुहोस् त, insulin is an essential hormone for, इन्सुलिनले चाहिँ ब्लड सुगरलाई चाहिँ नि कन्ट्रोल गर्ने काम गर्छ भन्ने कुरा भइरहेको थियो है। सो यहाँनिर चाहिँ हजुरको जस्तै चेन अल्फा र बिटा भनेर चाहिँ ए र बी छ। सो 21 र 30 अमिनो एसिड्स हुन्छ भनेर चाहिँ अघि हामीले कुरा गरिसक्यो। Let's move on to next question now. Okay, so sorry, बायोफर्टिलाइजर्स इन्क्लुड, यसको त आन्सर आफै आउने भइसक्यो जस्तो छ ल। बायोफर्टिलाइजर्स इन्क्लुड, अब त्यो दुईटामा चुज गर्न पर्ने भयो, सी र डीमा।
C.
Okay, C है। यसमा अलिकति टेक्निकल इरर भयो जस्तो छ। ओके, राइट है, एनाबेना र एजोला हो यसको आन्सर चाहिँ नि। अल राइट, ल क्वेसन नम्बर 15 हेर्नुहोस् त। Cryopreservation is done at temperature. Cryopreservation भनेको के हो थाहा छ?
Preservation at low temperature.
धेरै।
Okay, preservation at low temperature. कुन कुन ग्यास युज हुन्छ यो क्रायो प्रिजर्भेसन गर्दा थाहा छ? ग्यास अथवा लिक्विड के हो?
नाइट्रोजन।
Okay, nitrogen
Liquid nitrogen.
Nitrogen.
भनेको अनि लिक्विड नाइट्रोजन है, एब्सोल्युटली। र यसको एन्सर पनि थाहा छ होला त्यसो भए त। कुन टेम्परेचरमा चाहिँ कुन भन्नुभयो?
D.
C ma'am.
Okay, -196 भन्नुभयो। अल राइट है त, हेरौँ है त हामी।
हजुर म्याम।
सो -140 डिग्री सेन्टिग्रेड होइन रहेछ, -120 पनि होइन रहेछ। सो 196 डिग्री सेन्टिग्रेडमा लिक्विड नाइट्रोजनमा चाहिँ नि प्रिजर्भ गर्ने यो एउटा टेक्निकलाई क्रायो प्रिजर्भेसन भनिन्छ है। सो यो के को लागि युज हुन्छ भन्दाखेरि सर्टेन अर्गेनेल्सहरू भयो, सेल्स, टिस्युज अथवा भनौँ न होइन, कहिलेकाहीँ चाहिँ नि जस्तै स्याम्पललाई चाहिँ क्यारी आउट गर्ने कसरी त होइन, फिल्डसम्म लानुपर्ने भयो। जस्तै एनिमल बायोटेक्नोलोजी पढ्नेहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ नि तपाईँको एनिमलको सिमेनहरू क्यारी आउट गर्न पर्यो भने चाहिँ त्यस्तो क्रायो प्रिजर्भ गरेर चाहिँ नि लानुपर्ने हुन्छ डिफ्रेन्ट ठाउँमा होइन, अथवा त्यहाँ मात्रै होइन, डिफ्रेन्ट फिल्ड्समा सेल्सहरू प्रिजर्भ गर्नुपर्ने कन्डिसनमा अर्गेनेल्स प्रिजर्भ चाहिँ। So liquid nitrogen is a perfect cryogen है यहाँनिर। Right, okay, question number 16 हेर्नुहोस् त। Fermentation is an dash process भनेको छ। अब यो त केमिस्ट्री पढेर आउनु भएकोलाई त धेरैलाई थाहा छ होला। एक्जोथर्मिक, एन्डोथर्मिक, बोथ र नन, कुन हुनसक्छ यसको एन्सर?
ए।
Exo.
Exo.
Exothermic हो। एक्जोथर्मिक भनेको कस्तो खालको प्रोसेस होला भाइले भनिदिनुहोस् त मलाई।
हिट रिलिज गर्ने।
रिलिज हुने, हिट रिलिज हुनु पऱ्यो।
ओके, हिट एन्डोमा के भयो? इन्भेस्ट हुने भयो। ल है त,
यस,
Endo.
let's see. So exothermic process रहेछ है फर्मेन्टेसन भनेको। So the percentage of methane in biogas is, बायोग्यासमा कति पर्सेन्ट मिथेन हुँदो रहेछ?
70%।
70 होला।
ए 70।
70% भन्नुभयो। अरू कुनै डिफ्रेन्ट आन्सर्स छ कसैबाट?
20।
20 भन्नुभयो एकजनाले। अब अर्को भन्नुहोस् कुन होला? 97 पनि भन्ने हुनुहुन्छ होला नि होइन? आन्सर चेक गरौँ है त एकखेर। सो 70 जुन भन्नुभएको थियो हाम्रो भाइ बहिनी, उहाँले भन्नुभएको आन्सर चाहिँ नि करेक्ट रहेछ है। सो 70% चाहिँ नि मिथेन हुँदो रहेछ बायोग्यासमा। Okay, heat kills all organism in the process called immunity, sterilization, pasteurization र नन अफ the above रे। कुन प्रोसेसमा होला हिटले चाहिँ अर्ग्यान?
Sterilization.
Okay, पास्चराइजेसनमा hit use हुँदैन र के छ पास्चराइजेसन?
pasteurisation. हुन्छ म्याम।
अनि पास्चराइजेसनमा पनि हिट युज, स्टेरिलाइजेसनमा पनि भनेछ, अर्ग्यानिजम भनेको छ नि।
पास्चराइजेसनमा सबै अर्ग्यानिजम किल
अब यहाँनिर यो मेजर
हुँदैन सायद।
ओके, अनि पास्चराइजमा टेम्परेचर चाहिँ अब यति एक्सिड गर्ने अथवा यति यति कम भन्ने हुन्छ नि, त्यसको केही आइडिया छ?
37 हो जस्तो लाग्छ म्याम पास्चराइजेसन।
37 हो र? ओके है, 100 डिग्री सेन्टिग्रेड भन्दा तलको चाहिँ हुनपर्ने हो टेम्परेचर पास्चराइजेसनमा है। Let's see है त। इम्युनिटी त हुँदै होइन, यो त थाहा भइहाल्यो होइन। सो एप्रोप्रिएट एन्सर चाहिँ नि स्टेरिलाइजेसनै हुन जान्छ। सो यसको करेक्ट आन्सर चाहिँ नि आन्सर बी हुन गयो। सो क्वेसन नम्बर 19 हेर्नुहोस् त। Amniocentesis is a technique used for, यो त धेरैलाई थाहा होला, measuring size of fetus, determining sex of fetus, determining position of fetus, estimating the amino acid content in amnion. कुन चाहिँ राइट आन्सर होला?
Estimate amino acid content in the amnion.
Okay, अनि अरू कुनै आन्सर भन्न सक्नुहुन्छ
D ma'am.
कसैले? डी भन्नुभयो, सबैले डी भन्ने हो। एमनियोसेन्टेसिस कस्तो टेक्निक हो? मतलब कस्तो यो टेक्निकमा के गर्नुहुन्छ?
म्याम, म बी।
बी भन्नुहुन्छ? कसले बी भन्नुभयो? ओके, बी भन्नुभएको छ एकजनाले, एकजनाले डी भन्नुभएको छ। सो चेक गरौँ है त अब हामी। सो बी चाहिँ करेक्ट आन्सर रहेछ है, determining the sex of fetus. अरू चाहिँ नि के भयो त? आन्सर इनकरेक्ट हुन गयो। यसको एप्रोप्रिएट आन्सर चाहिँ नि determining the sex of fetus रहेछ। सो एमनियोसेन्टेसिसमा के गरिन्छ होला? जस्तै फिमेलको युटेरसमा चाहिँ होइन, निडल राखेर चाहिँ नि जेनेटिक स्टडी गर्ने हो कि जेनेटिक चाहिँ जेनेटिक प्रब्लम्स छ कि छैन फिटसमा भनेर पनि स्टडी गर्ने एउटा टेक्निक हो। सो क्वेसन नम्बर 20। सो आजको लागि यो प्रोभाब्ली भन्दा नि लास्ट क्वेसन नै हो। So which is not a transgenic plant भनेर सोधा छ यसमा। ट्रान्सजेनिक प्लान्ट कुन चाहिँ होइन र यो मध्येमा? जस्तै सोयाबिन हो कि होइन, मेज होला कि होइन होला, अथवा गोल्डन राइस अथवा क्युकम्बर, कुन चाहिँ होइन होला?
क्युकम्बर।
ओके, क्युकम्बर भन्नुभयो एकजनाले। अरू कसैले?
Golden rice.
Golden राइसको बारेमा सुन्नु भएको छ? गोल्डन राइसको बारेमा?
छैन।
छैन। ओके, सोयाबिन, मेज होइन। सो अहिले यही त्यो एप्लिकेसन अफ बायोलोजी भन्ने चिज नै वास्तवमा यही चिज स्टडी गर्नलाई हो कि होइन, एकदम एडभान्स हुँदै गएको छ। राइसमा गोल्डन राइसमा चाहिँ एकदम भरपुर भिटामिन कन्टेन्ट हालेर होइन, यसलाई चाहिँ एकदम धेरै नै न्युट्रिसियस बनाएर बनाएको पाइएको छ। सो यो चाहिँ ट्रान्सजेनिक प्लान्ट नै हो, किनभने यसमा जेनेटिक मोडिफिकेसन्स गरेर चाहिँ भिटामिन कन्टेन्टलाई चाहिँ इन्क्रिज गराएको छ। सो सोयाबिन पनि होइन अहिले यो ट्रान्सजेनिक प्लान्ट नै हो, मेज पनि ट्रान्सजेनिक हो होइन। त्यसको करेक्ट आन्सर चाहिँ नि अब नट भनेको भएर त्यसको करेक्ट आन्सर के हुन गयो त भन्दाखेरि चाहिँ नि डी क्युकम्बर होइन रहेछ।
म्याम।
सो हजुर।
If Transgenic plant, which is transgenic planet A plant भनेको भए चाहिँ हामीले कुनलाई प्रिफर गर्ने बढी?
Yes, please. ओके, अब त्यो चाहिँ यस्तो छ, यसमा सबै ट्रान्सजेनिक हो होइन, प्रोभाब्ली अप्सन दिँदा नै अलिकति केयरफुल भएर नै दिन्छ होला। अब यसमा किन भन्नुहुन्छ नि, सोयाबिन पनि ट्रान्सजेनिक हो, मेज पनि ट्रान्सजेनिक हो र अहिले अब मेरो विचारमा चाहिँ प्रोभाब्ली गोल्डन राइस चाहिँ पर्फेक्ट इक्जाम्पल हो ट्रान्सजेनिक प्लान्टको होइन। तर प्रोभाब्ली यो अप्सन नै दिँदैन तपाईँलाई त्यसरी है, किनभने तिनटै ट्रान्सजेनिक हो। त्यसरी चाहिँ जाउँ। अनि ल, जस्तै आजलाई चाहिँ 20 क्वेसन्समा हामीले डिस्कस गऱ्यौँ भाइ बहिनी होइन। सो यो 20 क्वेसन्सहरू प्रोभाब्ली इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ मलाई। तपाईँहरूले इन्टरेक्सन गर्नुभयो, क्लास रमाइलो नै भयो, होपफुली you all enjoyed है। सो कस्तो लाग्यो त? फलो your passion भनेर लेखेको छु मैले लास्टमा है। यो चाहिँ एकदम जसलाई एकदम डक्टरै बन्नु छ भने डक्टरैतिर लाग्नु पर्यो, अथवा अरू कुनै फिल्डमा कसैलाई साइन्टिस्ट बन्न मन होला, कसैलाई रिसर्चतिर जान मन होला होइन, त्यो हिसाबले चाहिँ फलो your passion भनेको छ। सो यो जति पढिया छ त्यो तपाईँको युजी एन्ट्रान्सेस अथवा तपाईँको मेडिकल एन्ट्रान्स क्र्याक गर्नको लागि, कम्पिटेटिभ एक्जाम्सको लागि चाहिँ काम लाग्ने हो। सो इन्जोय गर्नुभयो त क्लास? कस्तो भयो? It was short है, भन्दा नि लामै रमाइलो भयो।
रमाइलो। भयो।
होप you enjoyed है। ल आज ओके, आजलाई चाहिँ यति नै गरौँ। Thank you all for your participation होइन। इन्जोय गर्नुहोस्, पढ्नुहोस् रमाइलो। All right.